आज सहकारी दिवस। कास्कीका सहकारीहरूको र्याली। अहिले दिउँसोको 1 बजे बजेको छ। कतिपय प्रदर्शनी केन्द्रभित्र पसिसकेर पनि घरमा गइसकेको छ। कति चाहिँ पृथ्वी चोकबाट बल्ल प्रदर्शनी केन्द्रतिर आइरहेको छ। 65औं राष्ट्रिय सहकारी दिवस।
यो फोटो तपाईँले सबैलाई दिने हो?
रातो टी-सर्ट रातो छाता।
आफ्नो यस कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। नवसिद्धार्थ महिला बचत तथा ऋण सहकारी संस्थालाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ।
सहकारी कर्मी साथीहरू बाहिर चौरमा रहनुभएको
यसै प्रदेशका मान्य सदस्यज्यू, भूमि व्यवस्था कृषि तथा सहकारी महाशाखाका आदरणीय प्रमुखज्यू तथा यो कार्यक्रममा उपस्थिति रहने विभिन्न विषयगत सङ्घका अध्यक्षज्यूहरू, नेप्सुनका सञ्चालक, केन्द्रीय सञ्चालकज्यू तथा यो सहकारीलाई सभ्य र भव्य यो सहकार साधारण यो चाहिँ सहकारी दिवसलाई 62औं सहकारी दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न सहकारीबाट पाल्नुहुने।
हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। थुप्रै युवाहरू 50-60 लाख यो देश।
ठुलो जनधनको क्षति हामीले बेहोर्यौँ। त्यसपछि अहिले मात्रै 2 नम्बर प्रदेशको विशेष गरी बारा र पर्सामा जुन खालको हावाहुरी त्यो एउटा जुन विपत्तिबाट जुन चाहिँ जनधनको क्षति भएको छ, त्यो क्षतिमा मलमपट्टि लगाउनका निमित्त उहाँहरूको चाहिँ जसको चाहिँ घरबास उडेर विचलित भएको छ, उहाँहरूको चाहिँ बासको व्यवस्थापनका निमित्त थुप्रै ठाउँबाट आर्थिक सहयोगहरू जुटाउने क्रम छ। तदनुरूप नै हामी कास्कीका
ल उहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान खाफुल्ला। यसै गरी गाजोक दुग्ध उत्पादक सहकारी संस्था उहाँहरू आफ्नो बाजागाजा सहित यस कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी सफलता महिला कृषि सहकारी संस्था लिमिटेड पोखरा 7लाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। सफलता महिला सहकारी। यसै गरी गाजोक दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड उहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरू बाजागाजा सहित आफ्नो आकर्षक वेशभूषाका साथ यस कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। गाजोक दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड उहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। गाजोक दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड उहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान। उहाँहरू आफ्नो बाजागाजा र आकर्षक वेशभूषाका साथ यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था पोखरा 26 कास्की उहाँहरूलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यस वैशिष्ट्य राष्ट्रिय सहकारी दिवसको कार्यक्रममा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी बाहिर निस्कनु हुने साथीहरूले गेट नम्बर 2 प्रयोग गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। यसै गरी आफन्त बचत तथा ऋण सहकारी संस्था पोखरा 5लाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको यस वैशिष्ट्य राष्ट्रिय सहकारी दिवसको कार्यक्रममा आफन्त बचत तथा ऋण सहकारी संस्था यसै क्रममा यस कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ सरङकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेड यहाँहरूलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। सरङकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेड यसै क्रममा धुनेसाल बचत तथा ऋण सहकारी संस्था यहाँहरूलाई पनि वैशिष्ट्य राष्ट्रिय सहकारी दिवसको कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
आरोप गर्ने नियम बनायो। त्यो हिसाबले पनि हामी वर्षौँदेखि थुप्रै हामी एज अ श्रमिकको रूपमा, भोलिन्टियरको रूपमा थुप्रै काम
यसै गरी स्वर्णिम कृषि सहकारी संस्था लिमिटेड यस कार्यक्रम स्थलमा प्रवेश गर्दैछ पोखरा 27 यहाँहरू हार्दिक स्वागत तथा सम्मान। स्वर्णिम कृषि सहकारी संस्था लिमिटेड कृपया बाहिर निस्कनु हुने साथीहरूले गेट नम्बर 2 प्रयोग गरिदिनु होला। श्री मिलनसार सामाजिक
बच्चा खुर्र बाहिर निस्क्यौँ। अनि आफ्नो आमालाई भन्यो, आमा आमा फोहोरवाला आयो, फोहोर लिएर आउँछु मेरोबाट। अनि आमा फुत्त बाहिर निस्क्यो। बाबु सरसफाइ गर्दै हिँड्यो।
हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु यस कार्यक्रममा।
हाम्रो संस्कार छ, यो बच्चालाई हामीले संस्कार छ।
ऋण सहकारी संस्था
34,000 35,000 एउटै संस्थामा सदस्य सहकारीले पोखरामै।
गेटमा नगरिदिनु होला।
विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने मूल उद्देश्यका साथ आज हामी 62औं राष्ट्रिय सहकारी दिवस भव्यताका साथ मनाउन गइरहेका छौँ। यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया साथीहरू अलि अगाडि बढिदिनु होला। अगाडिको साथीहरू अलि अगाडि बढिदिएर अलि पछाडिको साथीहरू अलिक सहज बनाइदिनु होला। कृपया यो बाहिर निस्कनु हुने सम्पूर्ण साथीहरूलाई गेट नम्बर 2 प्रयोग गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। बाहिर निस्कनु हुने साथीहरूलाई गेट नम्बर 2 प्रयोग गरिदिनु होला। 62औं राष्ट्रिय सहकारी दिवस मनाउने क्रममा छौँ हामी। यसै कार्यक्रममा
कृपा सहकारी हेम्जाबाट 1500 सहयोग प्राप्त भएको छ। हेम्जा बचत सहकारी संस्थाबाट 1500 सहयोग प्राप्त भएको छ। हाम्रो बहुद्देशीय सहकारी संस्थाबाट 1100 रुपियाँ सहयोग प्राप्त भएको छ। केबेनले कृषि सहकारी संस्थाबाट 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। प्रभावकारी महिला सहकारी संस्थाबाट 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। हिमालय बचत हेम्जाबाट 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। बहुद्देशीय कृषि हेम्जाबाट 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। र हामीले अघि नै भनिसकेका छौँ, हामीले विगत
यो पानी बेचेर फाइदा भएको केही रकम बाह्रको त्यो सबै हो के अरे हावाहुरी पीडितलाई जाने छैन।
यहाँहरूलाई हार्दिक स्वागत तथा होला। यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ यस 62औं राष्ट्रिय सहकारी दिवसको कार्यक्रममा।
हेम्जाको रहेछ भन्ने थाहा भयो।
र अब हामी हाम्रो र्याली अब अन्तिम अन्तिम चरणमा प्रवेश गर्दैछौँ। अब हाम्रो र्याली लगभग लगभग आउने क्रम छुटिँदैछ। यहाँ यस कार्यक्रममा श्री ज्योति महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थलमा दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी, दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने मूल उद्देश्यका साथ आज 62औं राष्ट्रिय सहकारी दिवस मनाउने क्रममा छौँ हामी। सम्पूर्ण सहकारी कर्मी मित्र साथीहरू, तपाईँहरू यो र्याली नसकिन्जेलसम्मको लागि बाहिर निस्कनको लागि 2 नम्बर गेट प्रयोग गरिदिनको लागि पनि विनम्र अनुरोध गरिएको छ। अब अन्तिम अन्तिम चरणमा पुगिरहेका छौँ।
सहकारी विकासमा प्रवर्धनमा यहाँहरू
शिक्षा महिला बचत तथा ऋण सहकारी संस्था पोखरा योगेश कुशवाहा। यसै गरी यस कार्यक्रम स्थलमा प्रवेश गर्ने क्रममा छ।